नेपाली राजदूतावासद्वारा आयोजित राजदूत मैत्रीपूर्ण रनिङ्ग कप प्रतियोगिता गत 5 तारिक आइतबार भव्यताको साथ सम्पन्न भएको छ। समयको अभाव र कोरिया स्थित नेपाली फुटबल टिमको चापलाई ध्यानमा राख्दै प्रतियोगितालाई दुई समूहमा विभाजन गरी ख्याङ्गिदो ओइजङबुको सोइसान स्थित खेलकुद मैदान र सियोलको सङबोकदोङ स्थित ओल्गोक फुटबल खेलकुद मैदानमा आयोजना गरिएको थियो। विजया दशमीको पावन अवसरमा आयोजित सो प्रतियोगितामा बिहान 8 बजेदेखि नै मैदानमा पुगेका खेलाडी तथा दर्शकहरू खेल हेर्न उत्साहित देखिन्थे। कोरियामा रहेका नेपालीहरू बीच सौहार्दपूर्ण वातावरण कायम गर्दै एक आपसमा सम्पर्क र समन्वय विस्तार गरी भाइचाराको सम्बन्ध विकासका साथै नेपाली संस्कृति प्रवर्धन गर्ने उद्देश्यले आयोजित उक्त प्रतियोगितामा बृहत नेपालीहरूको सहभागिता रहेको थियो।
आज यो कस्तो कार्यक्रम होला?
आजको यो हाम्रो कोरियामा हुन लाग्यो पहिलो राजदूत कप मैत्री फुटबल प्रतियोगिता हो। अब यसमा सह आयोजकको रूपमा एनआरएनको पनि भूमिका छ। विजयादशमीको उपलक्ष्यमा गरिएको यस कार्यक्रममा 18 टिम आज सामेल भएका छन्। त्यसमा पहिलो गेम सिधेर दोस्रो गेम यहाँ हुँदैछ। यो ए ग्राउन्ड हो भने अर्को बी ग्राउन्ड चाहिँ सोयोसानमा चलिरहेको छ र सेमी फाइनल पुगेपछि दुइटै ग्राउन्डका टिमहरू यसमा आज फाइनल हुँदैछ।
यो एम्बेसडर कप भन्नाले कस्तो किसिमको सन्देश दिन खोजेको होला?
खोइ अब यो त आयोजना वास्तवमा एम्बेसीको हो। एउटा विजयादशमीको उपलक्ष्यमा कप पनि खेलाएर भन्ने कुरा जुन आयो, एउटा नेपालीहरूबिच मैत्रीपूर्ण भावना जोडौँ भन्ने उद्देश्यले उहाँहरूले सुरु गर्नुभएको हो। तर अलिकति यो चाहिँ अलिक अगाडि सुरु गरेर आज फाइनल मात्रै खेला हो भए दसैँलाई अलि सार्थक हुन्थ्यो जस्तो मैले चाहिँ अनुभव गरेको छु।
अब यहाँनिर 18वटा नेपाली टिमहरू रहेछन्, अब पुरस्कार पनि निकै गतिलै रहेछन् होइन?
हजुर,
अनि त्यो के आजभन्दा अगाडि भएको सङ्घ संस्थाले गरेको जुन कार्यक्रम र आज एम्बासीले गरेको कार्यक्रममा के भिन्नता होला?
होइन, यो भनेको वर्षै पछि रनिङ कपको रूपमा नयाँ सुरुवात गरिया हो। अलिकति अब केही कमी कमजोरी देखिए पनि सुरुवात राम्रो रूपमा लिएका छौँ हामीले यसले। तर यसलाई यो जुन खेलाउने एउटा जुन समयको कुरो छ अलिकति अघि पछि पार्नुपर्छ जस्तो लाग्छ। अरूले भने अब कहिले वर्षमा खेलाउने कहिले नखेलाउने अनियमितता पनि देखिएका छन्। यो चाहिँ एउटा राम्रो रूपमा यसले गयो भने कोरिया स्थित सम्पूर्ण नेपाली टिमहरूलाई एउटा मैत्रीपूर्ण भावनामा यसले गाँस्छ जस्तो लाग्छ मलाई चाहिँ।
आज यो कस्तो कार्यक्रम होला यसो छोटकरीमा बताइदिनुहुन्छ कि?
यो कार्यक्रम वास्तवमा खेल जगतलाई प्रमोसन गर्ने कार्यक्रम हो, एक शब्दमा भन्ने हो भने। तर यो हामीले विजया दशमी 2014 सालको उपलक्ष्यमा ambassador running cup friendship football प्रतियोगिता जुन हामीले आयोजना गरेका छौँ, यो एउटा नामले चाहिँ नि गर्नुपर्ने हो। नेपालमा खेलमा जुन अहिले माहौल बन्दै आइरहेको छ, त्यो माहौलमा चाहिँ नि इन्छन गेम जुन एसियन गेम कोरियामा हुँदैछ, त्यहीँबाट हामी किन एसियाडको बाटोमा चाहिँ नि नलागौँ भनेर यो खेलको आयोजना गरेको हो नेपाल एम्बेसी सोल दक्षिण कोरियाले।
यो आजको यो फुटबल कार्यक्रमले चाहिँ कस्तो किसिमको सन्देश दिन खोजेको होला?
यो खेलमा अनुशासन उच्च हुन्छ है। अब कोरियामा उच्च अनुशासन छ है। यो सन्देश हाम्रो देशमा हामी सबै नेपालीले अनुशासन चाहिँ नि खेलको स्पिरिटमा अनुशासन मान्नु पर्दछ र भोलि गएर संसारमा खेलकै नामले चाहिँ नि नेपालको झन्डा उच्च तुलाउनु पर्दछ भन्ने सन्देश दिन चाहेको हो।
सोही कार्यक्रममा दक्षिण कोरियाको इन्छनमा भएको 17औं एसियाली खेलकुदमा महिलातर्फ कराती अन्तर्गतको काँतामा काँस्य पदक विजय हासिल गरेकी विमला तामाङलाई नेपाली राजदूतावास र एनआरएन कोरियाको तर्फबाट सम्मान पत्र प्रदान गर्नुका साथै विभिन्न सङ्घ संस्थाहरूले सहयोग स्वरूप रकम समेत हस्तान्तरण गरेका थिए।
उपस्थित हुनुहुन्छ, उहाँलाई पनि तालीले स्वागत गरौँ। र हामीले आर्थिक सहयोग गर्न गइरहेका छौँ, यो पनि सँगै हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामीले धेरै त।
सर्वप्रथम तपाईँले काँस्य पदक जितेकोमा बधाई छ है।
धन्यवाद।
तपाईँले जुन गेम खेल्नु भएको थियो नि, गेमको बारेमा केही बताइदिनुहुन्छ कि?
अब त्यो मैले खेलेको गेम चाहिँ 17th Asian game जुन अब अहिले कोरियामै भयो, त्यसमा चाहिँ अब विभिन्न देशहरू चाहिँ उपस्थित भएको थियो होइन, जसमा चाहिँ मैले पनि अब पार्टिसिपेट हुन पाएँ। त्यहाँ पार्टिसिपेट भएर पनि आफ्नो देशलाई चिनाउन पाएँ, त्यही एकदम खुसी लाग्यो। त्यस्तै हो।
अनि सुन्नमा आएको छ तपाईँ त राष्ट्रिय भनौँ न, राष्ट्रिय खेलाडी नभएर प्रशिक्षक मार्फत आएको भन्ने कुरो सुनेको, के यो सत्य हो?
हजुर, म चाहिँ यता गभर्मेन्टकोबाट चाहिँ मेरो कुनै उस छैन। मलाई सबै मेरो अब यतापट्टि बालाजुडो एकाडेमी भन्ने छ, ध्रुव गुरु, हिरा गुरु, पुरेन्द्र गुरुहरू, श्याम गुरु सबैहरूले मलाई चाहिँ यता हाम्रो एकाडेमीबाटै पठाएको।
त्यो कसरी हुन गयो होला, त्यसो छोटकरी बताइदिनुहुन्छ कि?
अब त्यस्तो चाहिँ मलाई खासै केही थाहा छैन। म त अब ट्रेनिङ गर्ने, अब जे गर्नुहुन्थ्यो गुरुहरू आफैले गर्नुहुन्थ्यो, त्यसैले मलाई यसको बारेमा चाहिँ खासै केही चाहिँ थाहा छैन।
तपाईँले जब मेडल प्राप्त गर्नुभयो नि, त्यति बेला तपाईँलाई कस्तो किसिमको फिलिङ्स भयो?
अब जब चाहिँ मैले मेडल जितेँ नि, अब त्यति बेलासम्म चाहिँ अब कसैले पनि मेडल कुनै पनि गेमहरूमा चाहिँ मेडल लिएको थिएन। अनि मलाई चाहिँ कस्तो फिल भयो भने ओहो, मैले पनि मेरो देशलाई चिनाउन सकेँ, मेरो देशको लागि के गर्न सकेँ भन्ने एकदम भित्र मनबाटै कस्तो एकदम खुसी भयो। अनि त्यतिखेर चाहिँ मलाई मेरो मम्मी बाबा गुरुहरूको चाहिँ एकदमै धेरै धेरै धन्यवाद।
अब तपाईँले अब भविष्य चाहिँ अब म भविष्यमा यस्तो गर्छु भन्ने योजनाहरू केही बनाउनु भएको छ कि छैन होला?
अब भविष्यमा चाहिँ अब मैले यो 17th Asian गेममा थर्ड मेडल ल्याएर अब आफ्नो देशलाई चिनाएँ भने अब चाहिँ म अब आउने 18thमा चाहिँ म गोल्ड मेडल ल्याऊँ अनि विभिन्न हाम्रो यो वर्ल्ड कपहरू, ओलम्पिकहरू खेल्न पाऊँ, खेल्छु भन्ने चाहिँ मेरो इच्छा।
लाग्छ।
उक्त कार्यक्रममा दक्षिण कोरियामा भएको 17औं एसियाली खेलकुदमा नेपालको तर्फबाट अनुगमन टोली अन्तर्गत सहभागी जनाउन आएकी 3 महिला सभासदलाई पनि हामीले भेट्ने अवसर प्राप्त गरेका थियौँ।
धनकुटामा सम्पन्न राष्ट्रिय खेलकुदमा पनि उहाँले गोल्ड मेडल प्राप्त गरिसक्नु भएको छ। एमालेको तर्फबाट सभासदज्यू हुनुहुन्छ। त्यसै गरी निशा शाहजी हुनुहुन्छ, एकीकृत नेकपा माओवादीका तर्फबाट सभासदज्यू हुनुहुन्छ। उहाँ पनि यहाँ University of Seoul, Republic of Korea, Prakash Dhamala General Secretary, Vinod Kunwar President, Kaman Singh Lama ambassador.
17औं एसियाली खेलकुद तथा नेपालको संविधान निर्माणका सम्बन्धमा राखिएको जिज्ञासामा ती सभासदहरूको जवाफ भने यस्तो थियो।
तपाईँहरू कोरियामा के कति कारणले पाल्नु भएको थियो होला?
हामी यो एसियन गेमको अनुगमन गर्ने, अब पछि आउँदो दिनमा हाम्रो देशमा बनाउँदाखेरि पनि त्यसको पूर्वाधारहरू के के गर्नुपर्छ अनुगमन।
कतिजना आउनु भएको थियो त?
हामी 5जना सभासद, एउटा कर्मचारी हुनुहुन्छ,
टोली, सम्पूर्ण टोली कतिजना आउनु भएको थियो?
6जना।
होइन, खेलाडी सबै सबै गरेर।
खेलाडी कति आएछ खै 300 जति कति आएछ भन्ने सुने हो।
अब यसपालि नेपाली टोलीहरूले ल्याएको जुन चाहिँ पदक छ त्यसमा के तपाईँहरू सन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न होला?
पदकको बारेमा त अब सन्तुष्ट छैनौँ, त्यही पनि एउटा बहिनीले इज्जत जोगाइदिएछ। अब यसको लागि हाम्रो कमी कमजोरी के के छ नेपालको हामीले यहाँ हेऱ्यौँ, अब खेलाडीहरूको व्यवस्थापन त्यसलाई सुधार गर्छौँ, गर्नुपर्छ सुधार।
अब यसपालि आएको बहिनी चाहिँ अब राष्ट्रियताको तर्फबाट पनि आएको छैन रहेछ, व्यक्तिगत तर्फबाट आएको रहेछ। यसको विषयमा राष्ट्रियको, अब तपाईँ पनि राष्ट्रियको प्रतिनिधि भएर आउनुभएको रहेछ, यसको बारेमा के भनिदिनुहुन्छ कि?
अब यसरी उनी बिचरा आफ्नै व्यक्तिगत खर्चले एउटा टिमले ल्याएर आयो होइन, त्यो गलत, त्यो यो एउटा राज्यले एउटा खेलाडीलाई न्याय गरेको होइन होइन। यसको लागि प्रतियोगिता गरेर को राम्रो खेलाडी छ त्यसरी ल्याउनुपर्छ। यो अलिकति गडबड रहेछ खेलमा होइन, त्यो हामी उपसमितिमा छौँ। अब नेपालमा गएर हामी यसको बारेमा कुरा उठाउँछौँ र अलिकति स्वच्छ हुनुपर्छ, सबैले राजनीति होइन कि स्वच्छ राजनीति गर्नुपर्छ, खेलाडीहरूले राम्रो खेलाडीले खेल्ने मौका पाउनुपर्छ भन्ने हो।
अब नेपालमा संविधान आएको छैन, अब नेपालमा संविधान माघभित्र आउँछ भन्ने चाहिँ अब विभिन्न दलहरूले भनिरहेछ, यसमा चाहिँ के तपाईँहरू विश्वस्त हुनुहुन्छ?
माघमा आउनुपर्छ, विश्वस्त छौँ। अब ढिलो चाँडो आउँछ,
अब तपाईँहरू यहाँ हुनुहुन्छ, कसरी संविधान होला त?
हामी गइहाल्छौँ नि आजै, भोलि जान्छ।
तपाईँहरूको जुन चाहिँ यसपालिको
समिति।
हजुर,
भ्रमणले कस्तो किसिमको सन्देश दिनु खोजेको होला खेल जगतमा?
हामीले चाहिँ अब यो अहिलेसम्मको सायद सभासदहरूको टोली चाहिँ खेलकुदमा यो पहिलोचोटि नै हो होइन। र यो क्षेत्र जुन एउटा अत्यन्तै महत्त्वपूर्ण क्षेत्र, तर जहाँ राज्यले पनि ध्यान दिन नरहेको, जति दिन पर्ने नदिएको त भन्न मिलेन, जति दिन पर्ने त्यो नदिरहेको र हामी जस्ता अब एउटा नीति निर्माण गर्ने अब सभासदहरूले पनि त्यति त्यसमा आँखा नगएको हामीले चाहिँ पायौँ आफूले। र अहिले यो जुन खेलकुद उपसमितिको तर्फबाट चाहिँ हामीले चाहिँ अब यस सन्दर्भमा यो अहिले जुन एसियन गेम भइरहेछ के कस्तो हुँदो रहेछ र त्यहाँ अब नेपालीहरूले कस्तो भूमिका निर्वाह अझै गर्नु पर्दो रहेछ, अरूको भूमिका कस्तो रहँदो रहेछ, यो सबै एउटा अनुगमन जस्तै को निम्ति नै हो हामी चाहिँ वास्तवमा यहाँ आएको होइन। र आगामी दिनहरूमा चाहिँ अहिले भइरहेको हाम्रो कमी कमजोरीहरूलाई सच्याउने र राज्यले गर्नुपर्ने कस्तो दायित्व र कला के अरे खेलाडीहरूले कस्तो गर्नुपर्ने भन्ने कुराहरूमा चाहिँ हामी एउटा बहस गर्न पर्छ कि भन्ने हामीलाई चाहिँ जरुरी देखेका छौँ।
सरकारले त तर गएर खेलाडीहरूलाई त तुरुन्त स्वदेश फर्किनु भनेर भनेको थियो नि।
अब मलाई लाग्छ यो गैर खेलाडी भन्न मिल्दैन होइन। अब किनभने यो चाहिँ अब सरकारको कमजोरी भन्दा पनि यो चाहिँ अब जुन अब त्यो विभिन्न किसिमका अब यो खेलकुद सन्दर्भमा बनेका महासङ्घहरू छन् होइन, यसो लाग्दा मलाई त्यति धेरै कुरा त थाहा छैन, तर पनि अब यो राज्यलाई पनि यति धेरै यो सबै कुरा त थाहा हुन्न नि, जस्तै हामीलाई पनि थाहा थिएन। अब त्यो के के अब त्यो सामान्य कमी कमजोरीहरू भएका छन्, अब यसलाई चाहिँ हामीले सच्याउनु पर्छ र यो चाहिँ अब त्यहाँ हाम्रा महासङ्घहरूले पनि, नेतृत्व गर्ने महासङ्घहरूले पनि यी कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ र हामी उहाँहरूसँग पनि बस्न अब चाहिँ हामी जरुरी देखेका छौँ। र जुन अहिले अब हाम्रो बहिनीले जित्नु भएको छ यो करातेमा, उहाँलाई धेरै धेरै हामी सबैको तर्फबाट बधाई दिन चाहन्छौँ र उहाँको सन्दर्भमा पनि अब एउटा उहाँलाई राष्ट्रिय खेलाडी नै हो र नेपालको खेलाडी नै हो, उहाँलाई एकदम गैर खेलाडी भन्न मिल्दैन।
अब जस्तै तपाईँहरू यहाँ आउनु भएको छ, यहाँको खेलहरू पनि हेर्नुभयो, विश्वको खेल हेर्नुभयो होला।
हजुर,
नेपालको खेलमा खेल विकास गर्नलाई चाहिँ अब के के गर्नुपर्ने रहेछ त सरकारको तर्फबाट?
नेपालको तर्फबाट धेरै कुराहरू गर्नुपर्छ भन्ने मलाई लाग्यो कि पहिलो कुरो त उहाँहरूलाई अब जस्तै अरू देशहरूमा चाहिँ के देखियो भने अब जुन उहाँ खेलाडीहरूले चाहिँ त्यो सेक्टर रोजिसकेपछि उहाँहरूलाई त्यस्तै वातावरण, अब त्यस्तै उनीहरूलाई चाहिँ अब आर्थिक रूपमा सपोर्ट, अब यी सबै कुराहरू देखियो कि लगानी वर्षौँदेखि होइन देखियो, त्यही उहाँहरूको लागि छुट्याएर। तर हाम्रो चाहिँ के हो भने जब खेल अब यो आउने बेला भयो अनि एकदम त्यति बेला मात्रै हामीले चाहिँ अलिकति हेर्ने, त्यो चाहिँ अब कमजोर नै रहेछ। हामी चाहिँ एकदमै लगानीविहीन चाहिँ अब प्रतिफल चाहिँ खोज्ने खालको हाम्रो चाहिँ रह्यो। अब लगानी त छ, अब धेरै नै लगानी राज्यको छ, तर पनि त्यो लगानी अनुसार वास्तवमा अब यो सेटिस्फाई हुने चाहिँ अब अवस्था देखिएन। यसको लागि चाहिँ राज्यले अलिकति खेलकुद सम्बन्धी नीतिमा चाहिँ परिवर्तन ल्याउनु पर्यो र पोजिटिभ हुनुपर्दछ भन्ने मलाई लाग्यो।
त माघभित्रमा के संविधान आउला त?
म एकदमै यो माघभित्रै आउँछ भन्ने कुरामा चाहिँ म भन्न सक्दिनँ, तर माघदेखि फागुन वैशाखसम्म चाहिँ आउँछ, किनभने हाम्रो कार्यतालिकामा अलिकति केही न केही फेरबदल आएको छ होइन। त्यस कारणले अब यो माघभित्र माघ 8 गतेमै चाहिँ एकदमै हुन्छ भन्ने कुरा भन्दा पनि 1 महिना 2 महिनापछि, तर पनि हामी यो 72 साल चाहिँ कटाउँदैनौँ, त्यस कुरामा चाहिँ हामी कन्फिडेन्ट छौँ।
तपाईँहरूको यो भ्रमण के कति कारण कस्तो किसिमको भ्रमण थियो होला?
हाम्रो भ्रमण चाहिँ हामी खास एसियन 17औं एसियन खेलकुदलाई केन्द्रित गरेरै हो र हामी त्यसैलाई केन्द्रित गरेर अहिले खेल जगतमा रहेका समस्याहरू, त्यसका कमजोरीहरू र हामीले अबको राज्यको दायित्व के हुनुपर्छ, हामी के कारणले चाहिँ यो व्यवस्थापनहरू ठिक ढङ्गले गर्न सकेका छैनौँ भन्ने कुराहरूलाई नै समग्र अनुगमनको लागि हाम्रो यो भ्रमण थियो। हामी त्यसैको लागि आएको।
तपाईँहरूले यहाँ भ्रमणको अनुगमन गर्नुभएछ, कस्ता कस्ता किसिमका समस्याहरू देख्नुभयो?
अब यहाँ चाहिँ समस्या हेर्दाखेरि चाहिँ अब हाम्रो सबै थोकमा देखियो। अब यो मुख्यत खेलाडीहरूको एकता नभएर यहाँ आउनु पनि एउटा समस्या हो होइन। अर्को समस्या राज्यले हेर्ने दृष्टिकोण होइन, अब अलिकति त्यो पनि समस्यै भएको छ। अब यहाँ राज्यले पठाएको खेलाडी र आफ्नै ढङ्गले आएको खेलाडी जस्तो खालको यसले देखिया, तर पनि देशलाई चिनाउने सन्दर्भमा अब त्यो चाहिँ एकरूपतामा आउनु पर्थ्यो होइन। त्यो अब थोरै थोरै आन्तरिक समस्याहरू पनि यहाँ चाहिँ भर गऱ्यो कि भन्ने छ। अर्को जो सुरुदेखि नै खेलाडीहरूलाई व्यवस्थापन गर्नुपर्थ्यो, वातावरण दिनुपर्थ्यो होइन, त्यो वातावरण चाहिँ साँच्चै व्यवस्थित हुन नसकेको जस्तो समस्या जस्तो लाग्छ।
नेपालमा के माघभरिमा नेपाली जनताले संविधान पाउँछ त?
हाम्रो म्यान्डेट चाहिँ त्यही हो। हामीले जनतालाई पनि दोस्रो चुनाव गराउँदाखेरि हामीले माघसम्ममा हामी चाहिँ चाहिँ संविधान दिन्छौँ भन्ने नै हाम्रो स्पिड हो। र अहिले पनि हामीले के भनिरहेका छौँ भने विगतमा चाहिँ 80% जो संविधान बनेको थियो त्यो थोरै मात्रै के अरे विषयवस्तु जो मिल्न सकेका थिएन, त्यस कारणले चाहिँ त्यो असफल भएको थियो। त्यस कारणले त्यो असफलता दिनको निमित्त एक वर्षभित्रमा पुरानो जो बनिसकेको संविधानलाई चाहिँ अर्न गर्ने होइन, स्वामित्व ग्रहण गर्ने र अब रहेको थोरै जो समझदारी छ त्यो समझदारीलाई सहमतिमा कायम गरेर एकताको संविधान, एकताको दस्तावेज बनाउने भनेर भन्या हो। र अहिले पनि हामी त्यसमा अडिग छौँ। अहिले पनि माघ 8 भित्र नै संविधान दिन्छौँ, हामी दिनुपर्छ जनतालाई दिनुपर्छ र त्यो सहमति ढङ्गले नै अगाडि बढाउनुपर्छ, यसको विकल्प छैन भन्ने कुरा नै मैले देखिरहेको छु र त बन्छ भन्नेमा दृढ छु।
कस्तो किसिमको संविधान बन्ला त?
हामीले भनेको चाहिँ जनमुखी संविधान होइन, अब जनताको सङ्घीय लोकतान्त्रिक गणतन्त्र जहाँ चाहिँ धर्मनिरपेक्ष हुने, अब समावेशी समानुपातिक हुने होइन, त्यसपछि त के अरे अब जनतालाई महिला मैत्री होइन, त्यसपछि युवा मैत्री, अब यो समावेशी समानुपातिक मुद्दालाई हल गर्ने गरी यो विभिन्न खालको जो द्वन्द्वहरू छ त्यसलाई हल गर्ने गरी संविधान दिनुपर्छ। त्यसै कारणले हामी साझा ऐना दर्पण यो सबै नेपाली जनताको आफ्नो पहिचान, आफ्नो के अरे पहिचान सामर्थ्य सबै झल्किने गरी चाहिँ यो संविधान दिनुपर्छ।
सो दिन भएको राजदूत मैत्रीपूर्ण रनिङ्ग कप प्रतियोगितामा प्रथम भएको लमजुङ फुटबल टिमलाई नगद 25 लाख ओन र मेडल, त्यसैगरी दोस्रो धरान फुटबल टिमलाई 10 लाख ओन र मेडल र तेस्रो हुने कास्की फुटबल टिमलाई 5 लाख ओन र मेडल कोरियाका लागि नेपाली राजदूत कमान सिंह लामाले हस्तान्तरण गरेका थिए।